पछिल्लो राजनीतिक घटनाक्रम भनेको खास गरी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको हिसाबले देश अगाडि बढिरहेको छ। भर्खरै नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षबीचको विवादले गर्दा निर्वाचन आयोग एक हिसाबले त्यो तनावमा छ। त्यसको छिटोभन्दा छिटो समाधान गर्दै फागुन 21 गते निर्वाचनमा मुलुक जानुपर्छ। मुलुक निर्वाचनमा गएन भने जेनजी मुभमेन्टपछि बनेको सरकार, त्यसको म्यान्डेट भनेको फेरि पनि प्रतिनिधि सभाको निर्वाचन हो। हामीले प्रतिनिधि सभाको निर्वाचन गर्न सक्यौँ समयमा भने मुलुक एउटा संवैधानिक कोर्समा अगाडि बढ्छ र फेरि हामी छलफलको एउटा वातावरणमा जान सक्छौँ। यदि संवैधानिक बाटोबाट डिरेल हुने बित्तिकै मुलुक चाहिँ एउटा व्यवस्थाबाट, एउटा अवस्थाबाट डिरेल हुन सक्छ, जसको कारणले गर्दा नेपाली नागरिकले, नेपाली राजनीतिले, हामीले धेरै दुःख बेहोर्नु पर्ने स्थिति निर्माण हुन सक्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा सकारात्मक हिसाबले निर्वाचनको बाटोमा जाँदा नै मुलुक ठिक ठाउँमा पुग्ने देखेको छु अहिलेसम्म यसो हेर्दा। तर केही दिनको घटना र परिघटनालाई हेर्ने हो भने निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय पैदा हुँदाको बिचमा निर्वाचन अन्तिम तयारीमा कम्तीमा समानुपातिक सूची प्रणाली पेश भयो, राष्ट्रिय सभाको निर्वाचनको तयारी सम्पन्न भएको छ। प्रतिनिधि सभाको नै अब प्रत्यक्षतर्फको नोमिनेसन भनेको आज तपाईँसँग कुरा गर्दै माघ 2 गते भयो, 4 दिन पछाडि 6 गते नोमिनेसन छ। यस हिसाबले हेर्दा सकारात्मक बाटोमा गएको छ। तर महाधिवेशन काङ्ग्रेसको कारणले गर्दाखेरि केही समस्या हो कि भन्ने छ र विकल्प भनेको निर्वाचन नै हो। निर्वाचनभन्दा अर्को विकल्प छैन, निर्वाचन हुनुपर्छ। एउटा पार्टी, एउटा दलको समस्यालाई निर्वाचन आयोगले कानुनी, ऐतिहासिक समाधान गर्दै आएको हुनाले अरू विभिन्न बहाना देखाएर निर्वाचन रोकिन हुँदैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो।
हजुरले काङ्ग्रेस महाधिवेशनको कुरा गरिहाल्नुभयो होइन, देशकै सबैभन्दा ठुलो दल पनि हो नि त। सो यसरी देशकै सबैभन्दा ठुलो दल तर विभाजनतर्फ गइरहेको भनेर धेरैले चिन्ता पनि व्यक्त गर्नुभएको छ। सो हजुरले भनौँ न नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यसलाई चाहिँ कसरी हेरिरहेको छ?
म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने एउटा कार्यकर्ताको हिसाबले कुनै पनि पार्टीहरू, दलहरू फुट्नु आफैमा राम्रो कुरा होइन। त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। एकातिर हेर्ने हो भने त्यो सैद्धान्तिक हिसाबले कुरा त्यही नै हो। तर के हो भने कुनै पनि पार्टीहरू अरू पार्टीको बारेमा मैले टिप्पणी आलोचना गर्नु त्यति ठिक त होइन, तर काङ्ग्रेसभित्र जे खालको विद्रोह भइरहेको छ, जे खालको कुरा उठिरहेको छ, त्यो हाम्रो पार्टीमा हामीले उठाउन सकेनौँ। हामीले कुरा गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर हामीले त्यो तहसम्म पुर्याउन सकेनौँ। विभाजन हुनु आफैमा बेठिक हो, तर जुन खालको एउटा मैले पटक पटक भन्ने नै गरेको छु, पार्टीहरूमा एउटा ब्युरोक्रेटिक जुन कब्जा, दलहरू लोकतन्त्रमा, प्रजातन्त्रमा विश्वास गर्ने पार्टीहरू, दलहरू, तिनका नेताहरू जब ब्युरोक्रेटिक संरचनालाई कब्जा गर्ने मनोविज्ञानबाट अगाडि बढ्छन्, त्यो विद्रोह हुन्छ। काङ्ग्रेसमा भएको विद्रोहको हिसाबले काङ्ग्रेसले जुन ढङ्गले आफूलाई नयाँ युगमा बदल्न खोज्यो त्यो सकारात्मक पक्ष हो। त्यसलाई एउटा कानुनी हिसाबले, राजनीतिक हिसाबले सेटलमेन्ट त हुनुपर्छ, तर लोकतन्त्रमा दलहरू फुट्नु आफैमा नराम्रो कुरा हो। चाहे त्यो नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे त्यो के भन्छ नेकपा एमाले होस्, चाहे नेपाली कङ्ग्रेस होस् वा अरू नयाँ कुनै पार्टीहरू हुन्, फुट्नु आफैमा राम्रो कुरा होइन। तर नेपाली काङ्ग्रेस जसरी नेपाली काङ्ग्रेसमा जे एजेन्डा, जे मुद्दा उठाएर कुरा भइरहेका छ, एक हिसाबले हेर्दाखेरि त्यो ठिक हो भन्ने ठाउँमा चाहिँ म चाहिँ पर्सनल्ली छु। त्यसलाई राजनीतिक हिसाबले, कानुनी हिसाबले र पार्टीको एकता कायम गर्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। म चाहिँ के भन्छु भने यो सरकार कुन हिसाबले, कुन पृष्ठभूमिबाट कसरी बन्यो, त्यसका आफ्ना टिप्पणीहरू, मूल्याङ्कनहरू होलान्, त्यसको बारेमा चर्चा नगरौँ। तर निर्वाचन गराउने शर्तमा यो सरकारले अहिलेसम्म ठिकै गरेको मैले देख्छु। तर अब एउटा चाहिँ हिजो अस्ति एउटा निर्णय भयो, कसैको मुद्दा फिर्ता लिने, कसैलाई मुद्दा दर्ता गर्ने, कुनै एउटा अमुक मान्छे वा दलका मान्छेहरूलाई मुद्दा लगाउने र फिर्ता ल्याउने काममा सरकार लाग्नु भनेको चाहिँ कता कता यो सरकार पनि अहिलेसम्म गरिरहेको जस ठिकै कामबाट केही हिसाबले पछाडि हट्न खोजेको हो कि भन्ने म देख्छु, ठान्दछु। यद्यपि त्यसैलाई अन्तिम मुद्दा बनाइने हुँदैन, निर्वाचनमा जानुपर्छ र यो सरकारले निर्वाचनको अरू अनेकन तयारी गरेको ठिक छ, चुनावकै बाटोमा जानुपर्छ। तर सरकार कतै न कतै निर्वाचनको विपक्षमा छ भन्ने उसका निर्णयहरूले देखाउने अरू कारण छैन, तर केही दिन अगाडि निर्णय भएको कुरालाई मान्ने हो भने, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका चाहिँ मुद्दाको विषयमा चाहिँ जुन ढङ्गले सरकारले चाहिँ अहिले विषयवस्तु उठाएको छ, त्यो आफैमा चाहिँ निर्वाचनको मुखमा आएर गरिएको कुरा चाहिँ एक हिसाबले त्यो स्वाभाविक हो जस्तो चाहिँ मलाई लाग्दैन। जेनजी आन्दोलन पछाडि दलहरूमा जे प्रश्नहरू उठेका थिए, सोसाइटीमा जे प्रश्न उठेका थिए, त्यो प्रश्न हामी हाम्रो पार्टीमा पनि लामो समयदेखि उठाउँदै आएको विषय हो र अहिले पनि त्यो प्रश्नबाट हामी पछाडि हटेका छैनौँ। भनेको पर्सनली मेरो कुरा गर्नुहुन्छ भने, मेरो पार्टीभित्रकै कुरा गर्नुहुन्छ भने, जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै हामीले पुरानो लिडरसिपले बिदा लिनुपर्छ र पार्टीहरू पुनर्गठित पुनर्संरचना गरेर अगाडि जानुपर्छ, त्यसरी वाम एकता गरेर जानुपर्छ भन्ने भनाइ हो। आज पनि हाम्रो भनाइ, मेरो भनाइको कुरा गर्नुहुन्छ भने यद्यपि हाम्रो पार्टीको बहुमतले दुईवटा पार्टी मिल्ने निर्णय गर्यो, चुनावमा जाँदै सारा कुरा हुँदैछ। यसको बिचमा पनि म के भन्छु भने मेरो आज पनि भनाइ के हो भन्दाखेरि आज जुन खालको हामीले एकता गरेका छौँ, यो एकता चाहिँ ले हामीलाई टुङ्गोमा पुर्याइहाल्छ भन्ने कुरामा म विश्वस्त छैन। राजनीतिक रूपमा कार्यकर्ताको उत्साहको हिसाबले र जनताले विश्वास गर्ने हिसाबले राजनीतिक मुद्दा र एजेन्डा हामी मिलाउँछौँ त हामीले भनेका छौँ, ठिकै छ, कहिले मिल्छ हेर्दै जाउँला। तर कार्यकर्ता मिलाउने कुरा र नागरिकहरूले आश जाग्ने कुरा नभएसम्म हाम्रो एकता पनि पुष्टि हुँदैन। त्यो ठिक छ कि छैन भनेर निर्वाचनमा जाने हो हामी, होइन? हाम्रो एकता, हाम्रो एकताको सन्देश लिएर हामी एकता भयौँ भनेरै निर्वाचनमा जाने न हो, अरू त के छ र? हामी मिलेर आएका छौँ, हामीलाई भोट दिनुहोस्, हामी ठिकठाक गर्छौँ भन्ने आजकै नेतृत्वले, आजकै संरचनाले बोकेर हिँडेको अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ पूर्ण रूपमा यति भनेर, यद्यपि नेपाली कम्युनिस्ट पार्टी र तिनका नेताहरूले हामीले यो जेनजी मुभमेन्ट अगाडि हामीले उठाउँदै गरे पनि जेनजी मुभमेन्ट पछाडि वास्तवमा सोसाइटीमा उठेका तमाम प्रश्नहरू, सुशासनका प्रश्नहरू, डेलिभरीका प्रश्नहरू, नागरिकहरूले राखेको परिवर्तनको चाहनालाई हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, हामीले भनेका छौँ। त्यो कुरा नागरिकले पत्याउँछ कि पत्याउँदैन भन्ने कुरा चाहिँ अहिले पनि पार्टीभित्रको कुरा गर्नुहुन्छ भने मैले पत्याउँदैनन् भन्ने कुरा मैले मत राखिरहेको छु। अहिले पनि तपाईँलाई म भन्छु, मत राखिराखेको छु।
तर एउटा कुरा सर,
तर त्यो मत राख्दै गर्दाखेरि समाधान त के, फेरि पनि निर्वाचनमा जानु पर्यो र निर्वाचनबाट आएको परिणामलाई स्वीकार गर्नु पर्यो।
फेरि जनताले नै हजुरलाई नै भोट दिन्छन् भन्ने कसरी आशा गर्नुभयो?
त्यही त म भन्दैछु त, मैले जनताले हामीलाई भोट दिन्छन् भनेर पूर्ण रूपमा म त पर्सनली विश्वस्तै छैन। किन छैन त भन्दाखेरि जेनजी मुभमेन्ट अगाडि नै यो करेक्सन गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। आज पनि हामी यो अहिले बनेको संरचना, अहिले बनेको एकताले मात्र हुँदैन, हामीले आम रूपमा जनतालाई चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ, हामीले यी कमजोरी गऱ्यौँ, आगामी दिनमा यी कमजोरी गर्दैनौँ भन्ने कुराको घोषणापत्र बनाउन सकियो, त्यो एजेन्डा लिएर जान सकियो र अब हामी लिडरसिपलाई पनि बदल्छौँ भन्ने कुराको विश्वास दिलाउन सकियो भने चाहिँ हाम्रो एकताको अर्थ हुन्छ। होइन, हामी हिजोकै नेतृत्व माफी पनि नमाग्ने, कमजोरी पनि भएको छैन, अरूभन्दा हामी ठिक छौँ भन्ने आधारमा मात्र जनताले पत्याउँछन् भन्ने कुरा चाहिँ म चाहिँ ठान्दिनँ।
हो, हजुरले भने जस्तै अब चाहिँ यो नेतृत्व परिवर्तन हुने चाहिँ कतिको सम्भावना छ त नेपाली कम्युनिस्ट पार्टीमा? किनभने जहिले पनि पुरानै अनुहार दोहोरिन्छन्, पुरानै मान्छे नेतृत्वमा आउँछन् भनिन्छ नि त।
नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्व बदलिन्छ कि बदलिँदैन भन्ने कुरा चाहिँ महाधिवेशनले मात्र भन्छ भन्ने कुरा छ। काङ्ग्रेसले विशेष महाधिवेशन गरौँ, एमाले महाधिवेशनै गरौँ, निर्णय के के गरेर छोडिदिनुहोस्। नेपाली कम्युनिस्ट पार्टीले गर्छु भनेको छ, कहिले गर्ने हो थाहा छैन, होइन? अब बदलिन्छ कि बदलिँदैन मैले कसरी भनौँ? मैले त बदल्न पर्छ, नबदलिकन जनताको बिचमा हामी जान सक्दैनौँ भन्ने मत अहिले पनि पार्टीभित्र राखिरहेको छु। अहिले त तपाईँको ओपन मिडियामै बोलिरहेको छु, तपाईँको मिडियामा, होइन?
अब निर्वाचन
अब निर्वाचनमा हामी जाँदैछौँ, होइन? अब मेरो कुरा, हामी निर्वाचनमा जाँदैछौँ, पार्टीले घोषणापत्र बनाउँदै गर्दा, श्वेतपत्र जारी गर्दै गर्दा, हामीले जनतालाई विश्वास दिलाउँदै गर्दा के के कुरा भन्छ त भन्ने कुरा त अझ बाँकी नै छ। र हामी अहिले पनि भन्छौँ हामी बदलिएर आउँछौँ भन्ने कुरा भन्ने होइन, गरेर देखिनु पर्यो। त्यो अझै देखिया छैन। हाम्रै पार्टीको पनि म कुरा गर्दैछु, किनभने हामीले महाधिवेशन गरेर लिडरसिप नयाँ बनाएकै छैनौँ। हामी चुनाव पछाडि महाधिवेशन गर्ने मुडमा छौँ। एउटा अर्को कुरा, हामीले श्वेतपत्र जारी गरौँ त बितेका 30 वर्षमा हामीले गरेका राम्रा या नराम्रा काम, हाम्रो राम्रा काममा हाम्रो भूमिका के हो, नराम्रा काममा हाम्रो के हो भन्ने कुरा हामीले श्वेतपत्र जारी गरेका छैनौँ। अब घोषणापत्र हामी लेख्दैछौँ भने के घोषणापत्र लेख्छौँ, विगतमा लेखेका घोषणापत्र हामीले कति पुरा गऱ्यौँ, अब लेख्ने घोषणापत्रले हामीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा ठिक ढङ्गले हामीले निर्णय अझै पनि गर्न सकेनौँ भने त निर्वाचनमा पुगेर त निर्वाचन जाने भन्ने कुरा त त्यति सजिलो छ जस्तो लाग्दैन। तर एउटा कुरा छ, अब हिजो हामी विभाजित थियौँ, हिजो हामी फरक फरक ठाउँ, अहिले मिलेर आएका छौँ, हामीले कमजोरी गऱ्यौँ, अब हामी कमजोरी गर्दैनौँ, हामीलाई मत दिनुहोस्, हामी बदलिन्छौँ भन्ने भन्दा त हामीसँग के कुरा छ र? यही कुरा भनेर जाने होला। यो कुरा भन्दा दुनियाँले पत्तायो, देशले पत्तायो भने हामीले चुनाव जित्ने हो। यो कुरा भन्दाखेरि पत्याएन भने जितिँदैन।
त्यही त, अब पार्टीभित्रै त विमति छ, हजुरले भनिहाल्नुभयो संरचनालाई लिएर नै जनता पनि।
पार्टीमा विमति छ नि, पार्टीमा त होइन, पार्टीमा विमति छ, पार्टीमा विमति छ। यो टिकट पाउने नपाउने, चुनाव हुने नहुने विमति होइन। पार्टी काङ्ग्रेसले आफूलाई विशेष महाधिवेशन भन्यो, फुट्यो होला, फुट्ने चरणमा गयो होला, उसले आफूलाई बदल्यो, बदल्ने कोसिस गर्यो, बदल्यो कि बदलेन थाहा छैन। एमाले महाधिवेशन गर्यो, ठिक गर्यो गरेन त्यो अर्को समीक्षाको विषय होला। तर नेपाली कम्युनिस्ट पार्टीले त 18वटा 19वटा पार्टी मिलायो, हामी मिल्यौँ भनेर त आयौँ नि, हामी फुटेर आएको छैन, मिलेर आयौँ, हामी चुनाव सकेपछि हामी महाधिवेशन गर्छौँ भनेको छ हाम्रो पार्टीले। यही होइन अहिले भने।
हजुर, भनेपछि
भनेपछि अब यहाँभित्र मेरो मत के हो भन्दाखेरि यो मिलेर आयौँ भन्ने मात्र कुराले हामी चुनाव जित्दैनौँ, मिलेर आयौँ भन्ने कुराले मात्र पत्याउँदैनन् भन्ने हाम्रो मत छ। होइन, मिलेर आयौँ भनेपछि दुनियाँले हामीलाई पत्याउँछन् भन्ने नेताहरूको मत छ। मत त विवादै छ, तर त्यो मत विभाजन हुँदाहुँदै अब के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो मत राखिरहने हो, कुरा गर्ने हो, गइरहने हो, अर्को त उपाय के छ र?
हजुरहरूको धारणा चाहिँ यो चुनावभन्दा अगाडि नै महाधिवेशन हुनुपर्थ्यो भन्ने।
हो, हाम्रो धारणा के भने यो चुनाव अगाडि नै लिडरसिपमा महाधिवेशन गरेर वा अर्को उपाय खोजेर यसलाई पुनर्गठित पुनर्संरचित बनाएर लानु पर्थ्यो। त्यो लिडरसिपले त्यो बाटोभन्दा पनि अरू धेरै जम्मा गर्ने बाटोमा लिडरसिप हिँड्या हुनाले अब त्यो त सम्भव देखिएन। आशा गरौँ अझै पनि त्यो ढङ्गले लिडरसिप सच्चिने, करेक्सन हुने ठाउँमा पुग्ला भन्ने मलाई लागेको छ। आज चाहिँ म चाहिँ यो आफ्नो मत हिजो जे थियो त्यो मत आज पनि त्यही छ। यो हामीले नागरिकलाई पुनर्गठित भएर आयौँ, सचेर आयौँ, श्वेतपत्र जारी गर्छौँ, त्यस कारणले हामीलाई मत देऊ भन्ने कुरा पनि चाहिन्छ भन्ने मत राख्ने मान्छे हो पार्टीभित्र। अब पार्टी चाहिँ त्यो छँदैछ, त्यो नि गर्ने हो, तर अहिले हामी धेरै मिल्दै मिल्दै गएर जित्ने हो भन्ने कुरामा छ। अब त्यो त चुनावमा गएपछि थाहा हुन्छ। पुराना राजनीतिक दलहरूले गम्भीर समीक्षा गरेर आफआफ्नो ठाउँबाट आफूलाई पुनर्गठित नगर्ने हो भने, पुनर्संरचित नगर्ने हो भने र बितेका 30 वर्षमा हामीले गरेका कर्महरूको बारेमा गम्भीरतापूर्वक समीक्षा नगर्ने हो भने पुराना राजनीतिक दल भनेर मात्र मान्छेहरू बस्दैनन्। सोसाइटी धेरै अगाडि गइसक्यो, समाज धेरै अगाडि गइसक्यो। यसको मतलब पुराना राजनीतिक दलहरूको समाप्त हुनुपर्छ, यी केही पनि काम लाग्दैनन् भन्ने भाष्य पनि ठिक होइन। नयाँ पार्टी दर्ता गर्दैमा वा बनाउँदैमा चाहिँ भरभराएर आउँछ भन्ने कुरा त म मान्यता राख्दिनँ। फेरि पनि दल, दलीय व्यवस्था लोकतन्त्रमा जरुरी छ। यी हिजोका पुराना पार्टी भनिएका पार्टीहरू, यी पार्टीहरूले आफूलाई समय सापेक्ष अपडेट गर्नुपर्छ। वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, कार्यक्रमिक हिसाबले, कार्यशैलीका हिसाबले, परिवर्तन रूपान्तरणको हिसाबले अपडेट गर्दै जानुपर्छ। यिनीहरू अपडेट गरेनन् भने त नयाँ पार्टीहरू विस्तार हुन सक्छन्। त्यो रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन। जनता, कार्यकर्ता सधैँ मेरा हुन्छन् भन्ने हाम्रो जुन भ्रम छ नि, त्यो गलत कुरा हो। तर सोसाइटीमा के बनाउन खोजिँदैछ भने राजनीतिक दलहरू अपडेट हुँदैनन्, पुराना राजनीतिक दल भनेको सबै उस्तै हुन् भन्ने जुन भाष्य समाजमा निर्माण गर्न खोजिँदैछ, यो चाहिँ नेपाली राजनीतिको ठुलो चुनौतीको विषय हो, समस्याको विषय हो। त्यस कारणले गर्दाखेरि नयाँहरू जिम्मेवार, भरपर्दा, भविष्यको वैचारिक, राजनीतिक, साङ्गठनिक सङ्कल्प, दृष्टिकोण बोकेर आइरहेका छन् भन्ने कुरा पनि छैन, ग्यारेन्टी छैन, त्यो भरपर्दो देखिँदैन। हाम्रो पुराना राजनीतिक दलहरूमा पनि आफूलाई बदल्नुपर्छ, कमी कमजोरीको समीक्षा गर्नुपर्छ र नयाँ युग सुहाउँदो अपडेट गर्दै जानुपर्छ भन्ने कुरा यिनीहरू पनि तयार भइरहेका छन्। सङ्घर्ष त चलिरहेका छ। अब यो सङ्घर्ष चल्दै जाँदाखेरि यसको हिसाब पनि कतिपय कुरा चाहिँ निर्वाचनले नै निर्धारण पनि गर्छ। फेरि सबै कुरा निर्वाचनले निर्धारण गर्छ भन्न थालियो भने समस्या हुन्छ। राजनीतिक पार्टीहरूले आफूलाई अपडेट गरेनन् भने नयाँ पार्टीहरू जन्मिन्छन्, त्यो स्वाभाविक हो। त्यो कसैले रोकेर रोकिन्न, हामीले रोकेर रोकिन्न। सारमा कुरा चाहिँ यही हो। अब यो चाहिँ अरू क्षेत्रको मान्छे राजनीतिमा आउन पाइँदैन भनेर त मैले भन्न मिलेन, आउन पाइन्छ होइन, चाहे त्यो कलाकारिता क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे अरू कुनै प्रोफेसनल क्षेत्रबाट मान्छे राजनीतिमा आउन त पायो। तर राजनीति भन्ने कुरा चाहिँ त्यति सजिलो ओभरनाइट दुई खालका मान्छे देख्छु क्या मैले। अब नाम कमाउन, नाम भएकाहरू पनि आउन चाहेछन्, नाम नभएकाहरू पनि आउन चाहेका छन्। नामका लागि नाम थप्न आएका हुन् कि नाम भएर सोसाइटीलाई योगदान गर्न आएका हुन्, त्यो त समयक्रमले पुष्टि गर्दै जाला। राजनीतिप्रति आकर्षण हुनु आफैमा राम्रो कुरा हो, त्यसलाई मैले नेगेटिभ भन्दिनँ, जुन जुन सेक्टरबाट आए पनि। तर आउने कुरा ठुलो होइन, यहाँ तपाईँ टिक्नुहुन्छ कि टिक्नुहुन्न, भाग्नुहुन्छ कि भाग्नुहुन्न, तपाईँ पछिसम्म यो राजनीतिलाई ठिक ठाउँमा ल्याउनका लागि योगदान गर्नु चाहिँ गर्नुहुन्न। के अरे गीत बजेको बेलामा, बाजा बजेको बेला जसलाई नाच्न मन लाग्छ, नाच्न जान्नुपर्छ, मन लागेरै हुँदैन। अब बाजा बजिहाल्यो, बिहा देखेपछि, भोज देखेपछि छिरौँ छिरौँ लागेर हुँदैन, त्यसको सबै परिबन्ध परिवेश मिलाउनुपर्छ। हो, मैले भनेको अरू प्रोफेसनल मान्छेहरू जस्तै मिडियाका मान्छे अहिले राजनीति टन्न आएका छन्, कलाकारहरू राजनीतिमा टन्न इन्ट्रेस्टहरू राखेका छन्, भनौँ न समाजमा अलिकति इने गिनेका नाम कमाएका, समाजले अलिकति चिनेका मान्छे राजनीतिमा आउन खोजेका छन् नि। यसको अर्थ राजनीतिमा आउनु हुँदैन भन्दिनँ म, तर राजनीतिमा आउनुको अर्थ यो होइन कि यहाँ आउनुहोस्, यहाँ सफा गर्नुहोस्, यहाँ बदल्नुहोस्, तपाईँले पनि पाउनुहुन्छ, गर्नुपर्छ, तर यहाँ टिक्नुहोस्। यहाँ अलिकति कमजोरी भयो भने, अलिकति समस्या भयो भने, अलिकति आलोचना भने भाग्न चाहिँ नभाग्नुहोस्। भाग्ने हो भने चाहिँ आउनुको अर्थ छैन। एकपल्ट आउने, देखिने अनि हिँडिहाल्ने भन्ने भने चाहिँ राजनीति हुँदैन। राजनीति भनेको चाहिँ निरन्तर निरन्तर निष्ठापूर्वक इमान्दारीपूर्वक लाग्न सक्नुपर्छ। त्यो चाहिँ सफलता प्राप्ति गर्छ व्यक्तिका हिसाबले पनि, सोसाइटीले पनि, होइन? केही न केही कन्ट्रिब्युसन गर्छु भन्ने कुरालाई नराम्रो मान्न मिल्दैन भन्ने लाग्छ मलाई। अरू धेरै राजनीतिक दलहरूभन्दा चाहिँ यो पार्टीले योपालि समानुपातिक सूची प्रणालीमा राम्रै भनेको समावेशिता पर्याप्त बनाएको देखिन्छ। तर समावेशिता भनेको पार्टीको उपल्लो नेतृत्वलाई राख्नेलाई समावेशी भनिँदैन, सबै समावेशी हुनु पर्यो नि। यसले 20 वर्ष काम गरेको थियो, दुःख गरेको थियो, त्यसकारण समानुपातिक हालिदिउँ भन्ने होइन नि। समानुपातिक भनेको त के हो? समानुपातिकको भाषा बुझ्नु पर्यो पहिले। पहुँच नभएका, अवसर नपाएका होइन, पहुँच नभएका, पहिचान नभएकाहरू, पहिचान, पहुँच र पछि परेका क्षेत्रका मान्छेहरूलाई हो नि समानुपातिक व्यवस्था। जसको पार्टीमा पहुँच छ त्यसैलाई बनाउने, जसको पहिचान छ पार्टीमा, पहिचान पनि यसो हेर्नु न, सोसाइटीमा विभिन्न सेक्टर ल्याएको पहिचान भएकालाई मान्छेले ल्याउने, पछि परेको क्षेत्रको मान्छेलाई ल्याउँदा पनि त्यहाँको उठेको मान्छेलाई ल्याउने, भनेपछि पहिचानको हिसाबले ल्याएको छैन, पहुँचको हिसाबले ल्याएको छ, पहुँचको हिसाबले ल्याएको छ, पहुँच नभएको मान्छेलाई ल्याएको छैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको हाम्रो नेपाली कम्युनिस्ट पार्टी अहिले हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीले तुलनात्मक रूपमा समानुपातिक सूची प्रणाली ठिकै पेस गरेको छ। यसले 100% गरेको छ भनेर म भन्दिनँ, किनभने यसले आफ्नै नेताहरूलाई, सिनियर नेताहरूलाई चाहिँ पर्ने गरी अरू समानुपातिक कति सिट आउँछ र हैन, नपर्ने खालका अरूलाई देखाउने कुरा चाहिँ त्यो पनि राम्रो भएन। पहुँच भएकै मान्छेलाई ल्याउने त्यो चाहिँ राम्रो भएन। मैले अहिले पनि भने समानुपातिक प्रणाली भनेको पछि परेको समुदायलाई माथि ल्याउने हो, पहुँच नभएका मान्छेलाई पहुँचमा पुर्याउने हो, पहिचान नभएका मान्छेलाई पहिचान दिने हो।
अनि जो पार्टीको मूल नेतृत्वको चाहिँ वरिपरि रहन्छ त्यसलाई पहिचान मान्ने, समुदाय पछाडि परेको क्षेत्र भनेपछि जो अगाडि छ त्यसैलाई अगाडि ल्याउने, यसले समावेशिताको मर्ममाथि प्रहार गरेको हुनाले 100% ठिक गर्यो भन्दिनँ। तर अहिले समावेशी नाम सूची पेस गर्नेहरूमध्ये बरु यही पार्टीले चाहिँ थोरै बहुत प्रगतिशील नाम पेस गरेको छ भन्ने मलाई लागेको छ।
हजुर स्वयं चाहिँ निर्वाचनमा जाँदै हुनुहुन्छ कि जाँदैन?
होइन, म त यस्तो छ, अब 5 वर्षलाई प्रदेशसभामा निर्वाचित भएर आएको भर्खर 3 वर्ष हुँदैछ। पर्सनल्ली साथीहरू धेरैको चाहिँ लड्नुपर्छ भन्ने आग्रह पनि थियो, किनभने 5 वर्षको जिम्मेवारी लिएर आएपछि बिचैमा छोडेर हिँड्दाखेरि भोलि त्यहाँको नागरिकहरूले प्रश्न उठाउने ठाउँ पनि हुन्छ, किन 5 वर्षलाई दिएको जिम्मा हो नि त। अनि अवसर पाउने बित्तिकै कुदिहाल्ने खालको क्यारेक्टर पनि प्रस्तुत गर्नु राम्रो हुँदैन। म योपालि चाहिँ फागुनमा, चैतमा, वैशाखमा होइन, कम्तीमा यो वर्ष, यो 1-1.5 वर्ष हाम्रो समय छ निर्वाचित भएर आएको हुनाले अब पार्टीले र साथीहरूले त अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिएका छन् कतिपय साथीहरूले, कतिपयले नजानु पनि भनेका छन्। मेरो पर्सनल कुरा गर्नुहुन्छ भने म यो पर्सि आउने चुनावमा प्रतिनिधि सभा चुनाव लड्ने मैले योजना बनाएको छैन।
जस्तो म एउटा प्रश्न सोध्छु हजुरलाई, होइन, प्रदेश खारेज हुनुपर्छ या पर्दैन?
प्रदेश खारेज हुनुपर्छ भन्ने भाष्य कहाँबाट आएको हो भने यो कुरा नबुझ्ने मान्छेहरूले भन्ने हो। तपाईँलाई म एउटा तथ्य बताउँछु, नेपालको राजस्वबाट 5.5 लाख मान्छेले तलब भत्ता खान्छन्, त्यसमा जम्मा 550 मान्छे प्रदेशका सांसदहरूले तलब खाए। प्रदेश सभाको कर्मचारी पनि अहिले नेपालकै कर्मचारी हुन्, छुट्टै प्रदेश सभाले राखेको छैन। जसरी यो संहिता, यो संविधानको रक्षा गर्नुपर्छ भन्ने कसैले ठान्छ भने, कसैले बुझ्छ भने, यसको आवश्यकता हो भने यो संविधानको मूल मर्म भनेकै प्रदेश सभा हो,
सबैले भन्छ नि त प्रदेशको कामै छैन भन्छन्, नगरपालिका महानगरपालिका भएपछि प्रदेशको कामै छैन भन्छन्।
होइन? कतिले बुझेर भनेका होलान्, कतिले त्यसलाई त्यो व्यवस्था विरुद्धि कुरा गरेका होलान्, कतिपयले त्यो राजनीतिक मान्यता नबुझेर पनि भनेका होलान्। म पर्सनली प्रदेश सभाको सदस्य भएर मात्र चाहिन्छ मैले भनेको होइन। बितेको 7 वर्षमा, 8 वर्षमा जो 2072 मा संविधान जारी भयो, अहिले 2082 हुँदैछ, यो बिचमा 8 वर्ष भयो प्रदेश सभा बनेको। प्रदेश बनिसके पछाडि स्थानीय तहमा जुन विकास निर्माणको रफ्तार बढेको छ नि, त्यो प्रदेश सभा भएरै भएको हो, प्रदेश निर्वाचनै भएर भएको हो। तर अब खर्चले धान्न सकिँदैन, यो पाल्न सकिँदैन भन्ने कुरा चाहिँ तथ्य नहेरिकन पञ्चायतकालमा 5वटा विकास क्षेत्र हुँदा नि त्यहाँ तलब भत्ता खाने मान्छे थिए, तर मान्छेहरूले त्यो बुझेनन् कि त्यहाँ तलब भत्ता खाने थिए कि थिएनन्। अहिले चाहिँ प्रदेशका 550 सांसदले तलब खाएको हुनाले यो प्रदेश काम लाग्दैन भन्ने भाष्य निर्माण गरेर हुँदैन, त्यो ठुलो कुरा होइन। तर आज विकास निर्माणको गतिको हिसाबले कुरा गर्नुहुन्छ भने प्रदेश सरकारले गरेका विकास होला, हाम्रा अपेक्षा सङ्घ प्रदेश स्थानीय तह जुन संविधानमा दिएका अधिकारहरू पूर्णतः कार्यान्वयन भएका छैनन्, पालना भएका छैनन्, ऐन बनेका छैनन्, काम जुन रफ्तारमा जानुपर्ने त्यो भएको छैन। तर प्रदेश सभा खारिज गरिसके पछाडि चाहिँ विकास हुन्छ, कायापलट हुन्छ भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ, यो कतिपयले नबुझेर गरेका हुन्, कतिपयले बुझी बुझी गरेका हुन्, कतिपयले यो व्यवस्था विरोधी कुरा गरेका हुन्। त्यस अर्थमा प्रदेश खारेज गर्ने कुरा चाहिँ किमार्थ स्वीकार्य हुँदैन।